मेरो सम्बोधन सुरु गर्न अघि म गत 4 अक्टोबरका दिन अचानक घटेको प्राकृतिक प्रकोपको कारण विपदमा परी ज्यान गुमाउनुहुने सम्पूर्ण आदरणीय अनि प्रियजनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको निम्ति ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। यस प्रकोपबाट प्रभावित समस्त शोक सन्तप्त परिवारमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। साथै सरकार सबै प्रभावित जनताको साथमा रहेर उहाँहरूको आवश्यकतालाई प्राथमिकता दिँदै निरन्तर काम गरिरहेको पनि म यहाँ अवगत गराउन चाहन्छु। आज हामी राष्ट्रिय एकता दिवस अर्थात् भारतको लोहा पुरुष सरदार वल्लभभाइ पटेलजीको जन्म जयन्ती मनाउन यहाँ भेला भएका छौँ। हामी यहाँ विविधतामा एकताको ज्वलन्त उदाहरण बन्दै उपस्थित भएका छौँ, जसले हाम्रो राष्ट्रलाई परिभाषित गर्दछ। सरदार पटेलजीले आफ्नो दूरदर्शिता र दृढ सङ्कल्पका साथ विभिन्न साना राज्य र प्रान्तहरूलाई नयाँ स्वतन्त्र भारतमा एकीकृत गर्न निर्णायक भूमिका निर्वाह गर्नुभएको थियो। एकजुट, शक्तिशाली र समृद्धि भारतको निर्माणप्रति उहाँको प्रतिबद्धता र दक्षता हामी सबैका लागि एउटा ऐतिहासिक उदाहरण बनेर रहेको छ। विभिन्न चुनौतीहरूको सामना गर्दै हामीले एक राष्ट्र एक परिवारको रूपमा हाम्रो एकताको शक्तिलाई निरन्तर प्रदर्शन गर्दै आएका छौँ। हाम्रो विविधता हाम्रो कमजोरी होइन, तर हाम्रो सबैभन्दा ठुलो शक्ति हो। एउटै देशमा रहेका विभिन्न संस्कृति, परम्परा, भाषा, वेशभूषा र सामाजिक रीतिरिवाजको विविधताले हाम्रो राष्ट्रिय पहिचानलाई आज समृद्ध बनाएको छ। हाम्रा लोहा पुरुष सरदार पटेलजीबाट प्रेरणा लिएर यस विविधतालाई जोगाउनु र एकता र समावेशिताको भावनालाई बढावा दिएर यो राष्ट्रिय एकता दिवस नियमित रूपमा भव्यताका साथ मनाउनु हाम्रो परम कर्तव्य पनि हो। राष्ट्रिय एकता दिवसको शुभ अवसरमा म एउटा साधारण कुरा राख्न चाहन्छु कि हाम्रो दैनिक जीवनमा एकताको महत्त्वलाई समावेश गरी सबै कुरोमा लागू गर्दै हामी अघि बढ्यौँ भने सधैँ विजयी हुनेछौँ जस्तो मलाई लाग्छ। जात, धर्म, वर्ग, वर्ण र क्षेत्रको विभाजन अथवा विभेदबाट माथि उठेर सबैलाई बराबर दृष्टिले हेर्नु हाम्रो पहिलो कर्तव्य हो। प्रत्येक परिवारमा बाल्यकालदेखि नै बालबालिकाको मनमा एकता र अखण्डताको भावना र विचार रोप्नु अनि उब्जाउनु अति आवश्यक छ, जसले उक्त बालकलाई जीवनभर सही मार्गदर्शन गर्नेछ। सार्वभौमिक विकास र समयको मागका आधारमा सरकारले स्वास्थ्य, शिक्षा, आर्थिक विकास, प्रौद्योगिक विकास र आधुनिक वातावरणमा आउने चुनौतीहरूलाई पार गर्न जनतासँगको परामर्शमा बुद्धि विवेक लगाएर रणनीति तय गरी काम गरिरहेको छ। राज्यको मुख्यमन्त्रीको हैसियतले एकता र सद्भावना प्रदर्शन गर्ने हरेक पहलमा सक्रिय रूपले सहभागी भइदिनुहुन सम्पूर्ण आदरणीय जनमानसमा म विनम्र आह्वान गर्न चाहन्छु। हाम्रो समाजलाई समृद्ध बनाउन शिक्षा र चेतनामूलक कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्दछ। यस सन्दर्भमा म यहाँ उल्लेख गर्न चाहन्छु, हाम्रा आदरणीय जनताले पूर्ण समर्पणका साथ सरकारले सुरु गरेका विभिन्न कल्याणकारी पहलहरूलाई पूर्ण समर्थन अनि सहयोग गर्नुभएको छ। यसको निम्ति म सबै आदरणीय जनताप्रति सदैव आभारी रहनेछु। आजको यस पावन अवसरमा देशको रक्षाका लागि अथक परिश्रम गर्नुहुने सशस्त्र प्रहरी बल, सीमा सुरक्षा बल र हाम्रो गौरवशाली देश भारतका सम्पूर्ण सुरक्षा कर्मीहरूप्रति हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। यसरी नै स्वतन्त्रताको बलिवेदीमा होमिनी हुने दिवंगत ती महान आत्माहरूलाई आजको दिन म सादर नमन गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
देश रक्षाप्रतिको उहाँहरूको समर्पण हाम्रो एकता र अखण्डताको शक्तिको प्रमाण हो। उहाँहरूको निस्वार्थ समर्पणलाई सधैँ सम्मान गर्नु हाम्रो परम कर्तव्य हो। म दोहोऱ्याउन चाहन्छु कि साम्प्रदायिक सद्भावना हाम्रो विविध अनि बहु सामुदायिक समाजको आधारशिला हो। यस्तो मेलमिलापको भावनाले विभिन्न धार्मिक अनि सांस्कृतिक पृष्ठभूमिका मानिसहरूको सहअस्तित्व समावेश गर्दछ, साथै एकाअर्काको विश्वास अनि भरोसालाई समर्थन गरी अझ बलियो बनाउने काम गर्दछ। विभिन्न आस्था र परम्पराले सजिएको हाम्रो देशमा धार्मिक सद्भावनाको कारणले विभिन्न मन र मस्तिष्कलाई जोड्ने, विभिन्न विभेदलाई पार गर्ने अनि एकता र अखण्डताको भावनालाई बढावा दिँदै सौहार्दपूर्ण वातावरण सिर्जना गर्ने माध्यम बन्न जान्छ। हामीले बिर्सिनु हुँदैन कि परातन्त्र भएर बसेको बेला तानाशाही शासकहरूले विभाजनको नीति अपनाएको, हामीलाई जात जातमा लडाएको, समाजमा जातीय भेदभावलाई बढावा दिएर समाज नै बिथोली दिएको, उनीहरू लड्दै जान्छन्, हामी लगातार शासन गर्दै जानुपर्छ भन्ने नीतिको आधारमा धेरै वर्ष हामीलाई दास बनाएर राखेको कठिन समयलाई सम्झेर आज हामीले एकता, अखण्डता अनि एकाअर्कामा सहयोगको भावनालाई प्रबल बनाएर उन्नति र प्रगतिको दिशामा सम्झौताका साथ हातेमालो गर्नुपर्नेछ भन्न चाहन्छु। यो दर्शन हाम्रो एकता, सहनशीलता अनि स्वार्थ सेवाको भावनाबाट पलाउने चिज हो। यसबाहेक हाम्रा समुदाय बीचको मित्रतालाई शिरोधार्य गरी हामी सामाजिक परिवेशमा नङ मासु जस्तो मिलेर बस्नुपर्नेछ। यस्तो भावनाले मानवताको सार र अन्तर निर्भरतालाई प्रतिबिम्बित गर्दछ कि हाम्रो विविधताको बावजुद पनि हाम्रो सामूहिक कल्याण र समृद्धि एकाअर्कासँग जोडिएको छ। आपतकालीन समयमा छिमेकमा बस्नेहरू नै उपयोगी हुन्छन् भन्ने भावनाले हाम्रो साम्प्रदायिक एकता झल्काउँछ। यसर्थ साम्प्रदायिक सद्भावना, धार्मिक आदर सम्मान र आपसी सहयोग हाम्रा मुख्य सद्गुणहरू हुन् भने शक्ति, शान्तिपूर्व र समृद्धि समाजका लागि आवश्यक आधार पनि हुन्। यसरी साम्प्रदायिक सद्भावना एउटा विकसित समाजको परिभाषा नै हो भन्न चाहन्छु। म फेरि दोहोऱ्याउन चाहन्छु कि हामी राष्ट्रिय एकता दिवसमा सरदार वल्लभभाइ पटेलजीलाई सम्मान गर्छौँ भने उहाँको एकता र अखण्डताको विरासतलाई सामूहिक रूपमा अगाडि बढाउने सङ्कल्पका साथ काम गर्नु हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यस शुभ अवसरमा म यो पनि जानकारी गराउन चाहन्छु कि गुजरात राज्यमा नर्मदा नदीको किनारमा अवस्थित एकताको प्रतिमा स्ट्याच्यु अफ युनिटी लोहा पुरुष सरदार वल्लभभाइ पटेलजीलाई समर्पित विश्व परिषद स्मारक हो। यो मूर्तिको उचाइ 182 मिटर छ भने यो मूर्तिलाई विश्वको सबैभन्दा अग्लो मूर्ति मानिन्छ। हाम्रो गौरवशाली देशका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको परिकल्पनाको परिणामस्वरूप यो विशाल मूर्तिको निर्माण सम्भव भएको हो, जसका कारण एक प्रतिभाशाली व्यक्तित्व सरदार पटेलजीलाई विश्वमा परिचय गराएर सम्मानित गराएको छ। यो अति नै गर्व गर्नुपर्ने विषय हो। यसरी नै माननीय प्रधानमन्त्री महोदयको एक भारत श्रेष्ठ भारत निर्माणको परिकल्पनालाई साकार पार्नका निम्ति हामी सबै सिक्किमेहरू एकताको सूत्रमा बाँधेर अघि बढ्नुपर्नेछ। सिक्किमलाई भारतको सर्वश्रेष्ठ राज्य बनाउने क्रममा हामी सामूहिक रूपले लाग्नुपर्नेछ। आजको यस ऐतिहासिक अवसरमा म देशका प्रधानमन्त्री परम आदरणीय श्री नरेन्द्र मोदीजी र केन्द्रीय सरकारलाई हार्दिक बधाई अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस महत्त्वपूर्ण अवसरमा म यो पनि भन्न चाहन्छु कि सरकार सबै जनतासँग मिलेर दुःख सुख आदान प्रदान अनि साझा गर्दै हामी एक बलियो र समृद्ध सिक्किम राज्य निर्माण गर्ने दिशामा सफलता हात पार्दै जाँदैछौँ। किनभने समृद्धि राज्य निर्माण नै समृद्धि राष्ट्र निर्माणको आधारशिला हो। हामी एकता, अखण्डता र भाइचारालाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएर अगाडि बढ्नुपर्छ र एकताको भावनाले मात्र हाम्रो बाटो उज्यालो बनाउँछ र एकजुट भएर अगाडि बढ्ने प्रेरणा दिन्दछ।
हामी सरकारमा आउने बित्तिकै शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दियौँ, जो हाम्रो पहिलो कदम हो, जसबाट आम अनि असहाय जनतालाई सहयोग गर्न सकिन्थ्यो। गरिब, दुखी, बिमारी अनि असहाय जनलाई विभिन्न तौर तरिकाले राहत पुर्याउने हाम्रो योजनामा हामी सफल भयौँ। सरकारले अवधारणा दियो र सबै पदाधिकारीगण अनि कर्मचारी वर्गले लगनशीलताका साथ काम गरेर यसलाई सफलताको गन्तव्यमा पुर्याउनु भयो। यसरी क्रमैसँग हाम्रा असहाय जनतालाई सहयोग पुगेको छ। हाम्रा प्रिय जनता लाभान्वित बनेका छन्। हामी सरकारमा आउन साथ थाँतीमा रहेका कामहरू पूर्ण गर्ने क्रममा युद्ध स्तरमा काम गर्दै गयौँ अनि सफलता पनि हासिल गर्दै गयौँ। शैक्षिक क्षेत्रमा धेरै राम्रा कामहरू गरेका छौँ, जसमा नरबहादुर भण्डारी फेलोसिप स्किम, अपतन फेलोसिप स्किम, गरिब परिवारका विद्यार्थीहरूको निम्ति एमबिबिएस सिट लगायत विभिन्न तौर तरिकाले विद्यार्थीहरूलाई पढाइमा सहयोग पुर्याउने कार्यहरू सामेल छन्। यसरी नै स्वास्थ्य क्षेत्रमा मुख्यमन्त्री सुस्वास्थ्य योजना मार्फत सहयोग, चिफ मिनिस्टर मेडिकल एसिस्टेन्स सेलको स्थापना, गरिब अनि विपन्न परिवारका बिमारीहरूलाई सरकारबाट सहयोग, घातक रोगहरूको उपचार, साथै किडनी, लिभर अनि लङ्स ट्रान्सप्लान्ट गर्नको निम्ति सरकारबाट आर्थिक सहयोग मुख्य रहेका छन्। यसरी नै गरिब परिवारलाई निःशुल्क अनि उत्कृष्ट उपचार, दबाई पानी उपलब्ध गराउन सरकारले धेरै प्रयास गरी सफलता हासिल गरेको छ। स्वास्थ्य क्षेत्रमा उच्च कोटिको उपचार राज्यभित्र उपलब्ध गराउन एसटीएनएम लगायत अरू अस्पतालहरूको स्तर वृद्धि गरेको छ। राज्यभित्र सुपर स्पेसलिस्ट डाक्टर उपलब्ध गराएर घातक रोगहरूको उपचार अनि शल्यक्रिया पनि राज्यभित्र गर्न सम्भव बनेको छ। पूर्वको सरकारले आफ्नो राजनीतिक फाइदाको निम्ति समाजमा जात जातमा, धर्म धर्ममा अनि वर्ग वर्गमा भेदभावको नीति अपनाएर हाम्रो समाजलाई बिथोले दिएको थियो भने समाजमा जब भेदभावको नीति सिर्जना हुन्छ, हामी आर्थिक सङ्कटमा पर्दै जान्छौँ, दिनदिनै कमजोर हुँदै जान्छौँ। विगतमा त्यस्तै भयो। यसर्थ हामी सरकारमा आउन साथ सबैलाई एक सूत्रमा बाँध्ने काम हामीले गर्यौँ। सबैलाई सम्मान अधिकार दिएर स्वतन्त्र विचारमा जिउन पाउने वातावरण सिर्जना गर्न हामी सफल भयौँ। यसको निम्ति म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गत 4 तारिक अक्टोबरको दिनको प्राकृतिक प्रकोपको कारण राज्यले भोग्नु परेको विकट परिस्थितिको समयमा हामीले हृदयदेखि साथ दिनुहुने सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सिक्किममा भएको प्रकोपको समयमा केन्द्रबाट आएका राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणका कर्मचारीवर्ग अनि स्वयंसेवक महानुभावहरू साथै सबै स्थानीय जनताप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सिक्किमका जनता र सरकारको तर्फबाट म देशका माननीय प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीजी अनि केन्द्र सरकारलाई विपदको समयमा केन्द्र सरकारको सहयोग र संरक्षणका निम्ति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यो कठिन परिस्थितिमा समाज सेवामा समर्पित भएर उद्धारको काममा दिन रात एक गरी लागि पर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म पुनः हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै कठिनाइहरूको सामना गर्दै अरूलाई बचाउनको निम्ति लागि पर्नुहुने समर्पित सबैलाई आन्तरिक हृदयले प्रशंसा गर्न चाहन्छु। तपाईहरूको उदाहरणीय कार्यले हामीलाई ठूलो सहयोग मिलेको तथ्य म यहाँ उल्लेख गर्न चाहन्छु। दुःखका पलहरूमा टेक्ने अनि समाउने आधार बनेर तपाईहरू अघि आउनुभएको हामीले भुलेका छैनौँ अनि कदाचित भुल्ने पनि छैनौँ। तपाईहरूको समर्पण र लगनशीलताको कारण हामीलाई धेरै ऊर्जा अनि प्रेरणा मिलेको छ। यति मात्र होइन, विभिन्न दिशाबाट विभिन्न निकाय अनि व्यक्ति विशेषबाट हामीलाई मुख्यमन्त्री राहत कोषमा आर्थिक सहयोग प्राप्त भइरहेको छ। यसको निम्ति यस गरिमामय मञ्चबाट सम्बन्धित सबैलाई म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। राष्ट्रिय एकता दिवसले हामीलाई एकताको सूत्रमा बाँधेर उन्नति अनि प्रगतिको दिशामा पाइला चाल्ने प्रेरणा दिन्छ भने हामीले पनि धेरै विवेकशील बनेर सबैको हितमा काम गर्दै अघि बढ्नुपर्नेछ। हामीमा मानसिक रूपमा कुनै प्रकारको असन्तुलन आइहाले हामीले सोच्नुपर्छ कि यो मानव चोला क्षणिक हो, हामी त यो धरतीमा एक अभिनय गर्न मात्र आएका छौँ भने जति सक्छौँ अरूको भलाइ गरेर जानुपर्छ, त्यो मात्र बाँच्नेछ। अरू सबै रिस, राग, क्रोध, अहङ्कार अनि घमण्ड आदि त क्षणिक मात्र हुन्। यी कुराहरूलाई सधैँ आत्मसात गरेर अघि बढ्ने विनम्रतापूर्वक म सबैमा आह्वान गर्न चाहन्छु। मेरो वक्तव्य समाप्त गर्न अघि म सिक्किमका माननीय राज्यपाल आदरणीय श्री लक्ष्मण प्रसाद आचार्यजीलाई उहाँको बहुमूल्य उपस्थितिको निम्ति हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसैगरी सिक्किम विधानसभाका माननीय उपाध्यक्ष, आदरणीय मन्त्री साथीहरू, आदरणीय विधायकगण र सबै गरिमामय व्यक्तिहरूलाई उहाँको बहुमूल्य उपस्थितिको निम्ति हृदयदेखि धन्यवाद दिन चाहन्छु। म भारतीय सेनाका विभिन्न पदमा रहेका आदरणीय अधिकारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथसाथै भारतीय सेनाका प्यारा सैनिक जवानहरूलाई पनि हार्दिक अभिनन्दन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसैगरी कार्यक्रममा सहभागी विभिन्न विद्यालयका प्रमुखहरू, आदरणीय शिक्षक शिक्षिका वर्ग तथा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छु। यसरी नै सिक्किम सरकारका आदरणीय मुख्य सचिव, आदरणीय पुलिस महानिर्देशक, आदरणीय अतिरिक्त मुख्य सचिवगण, विशेष पुलिस महानिर्देशक, प्रधान सचिवगण, सचिवगण, अधिकारीगण अनि कर्मचारीवर्ग सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आज विभिन्न विधामा प्रदर्शन गर्ने ITBP, SSB, IRB, civil police, brass band, NCC, संस्कृति विभाग, विद्यार्थीवर्ग लगायत सबै सङ्घ संस्था अनि विभिन्न सङ्गठनका प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।